यो भाइ त मेरो पछि पछि आइरहेको छ, हेर न। यता छिरो बाबु यता।
एउटा कुरा भन्छ, मैले ठकुरी दालाई म्युट गरेर है। हिजोदेखि मलाई पनि टेक्स्टमा अब क्युआरमा पैसा जम्मा गरौँ, पैसा जम्मा गरेर उ गरौँ भन्ने खालको म्यासेजहरू आइरहेको थियो मलाई पनि। तर म चाहिँ यसमा ऊ छैन, म आफूले पनि जम्मा गर्दिनँ, यस्तो कुरामा जम्मा गर्न नि हुँदैन, पैसाको मुख कालो हुन्छ। हजुरहरू यसरी गर्नुभन्दा नि बाहिरको मान्छेले गर्छन् कि यो सबै कामहरू, तपाईँहरू एउटा सहभागी भइदिनुहोस् के। तपाईँहरूको एउटा सानो सहभागी, 5 मिनटको सहभागीले धेरै कुराहरू परिवर्तन आउन सक्छ के, सरकार डराउन सक्छ कि, भ्रष्टाचारीहरू हामीसँग डराउन सक्छ कि। तपाईँहरूको 5-6 मिनटले 10 मिनट, आधी घन्टा, 15 मिनट, 20 मिनट, 25 मिनट आफ्नो अफिसको टाइम, ब्रेक टाइममा गइदिनुहोस् प्लिज दाजुभाइहरू। आज हामी जानुपर्छ, एकजुट हुनुपर्छ आज। हेर्नुहोस् त, आज सबैजना गएको बेलामा तपाईँ हामी नजाने, हेर्नुहोस् न प्लिज प्लिज साथीहरू, आज सबैजना ट्याक्क जोइन भएर केही गर्नु पर्दैन कि, तपाईँहरू चिच्याउनु पनि परेन, हातहाल पनि गर्नु परेन, सरकारी सम्पत्तिहरूको तोडफोड गर्ने पनि होइन, हामीले केही पनि गर्ने, हामी लस्करै हिँड्ने, हरन बजाउने, गीत गाउने, आफ्नो प्रोटेस्ट गर्ने, ल है हामी जिउँदैछौँ, हामी मरेका छैनौँ भनेर एउटा नारा जुलुस मात्रै ट्याक्क लाउने। हामीले तोडफोड पनि, उनीहरूले बन्दुक गोली चलाउँछन् भने पनि हामी थाप्ने हो, पानीका फोरा फाल्छन् भने हामी थाप्ने हो, हामी बोल्ने होइन कि। हामीले भनेको हामी के बोल्ने भन्दाखेरि हाम्रो नारा के हो, जुलुस के हो, हामी के प्रतिको लागि यसरी दौडिरहेका छौँ त्यो बोल्ने हो कि। नारामा गएर च्याट्टा लाएर धेरै अराजक पनि बोल्ने होइन, जे पाए त्यही पनि गर्ने होइन। सबैजनाको 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट, 10 मिनटको सहभागी, तपाईँहरू सहभागी मात्रै भइदिए पुग्छ साथीहरू। नेपालमा बस्ने साथीहरू सहभागी भइदिनुहोस् कि, भगवान् कसम मैले मजाक गरेन। तपाईँहरू नेपालमा भएको साथीहरू प्लिज अब उठ्नुपर्छ है। अब पनि हामीले गर्न सकेनौँ भने यो अन्तिम हो, भगवान् कसम म अबदेखि भिडियो पनि हाल्दिनँ कि यो विषयमा। कसैले करप्सन गरेको म गर्न दिन्छु कि, किनभने अब यत्रो गर्दा पनि कोही पनि उठ्दैनन्, आधी मान्छे घरमा सुतेर बस्छन् भने हामीले भन्न सकिन्न कि, घर घर धकालेर उठाएर ल्याउनु त सकिन्न नि त। किन भन्दाखेरि पर्सनल जीवन हुन्छ, पर्सनल व्यक्तिगत धारणा हुन्छ सबैको होइन। त्यो कसैलाई पनि त्यो घर घर गएर उचाल्न सकिन्न साथीहरू। तपाईँहरू जतिजना हुनुहुन्छ प्लिज मेरो हम्बल रिक्वेस्ट छ, आउनुहोस्, फिल्डमा आउनुहोस्। अब हामी विदेशमा बस्नेहरू त आउन सकिएन, यही मोबाइलमा फुतुर फुतुर गरिरहेछ। ठकुरी दाईको कुरा पनि सुनौ होइन, बिचरा दाई फेरि जहाँ पनि जानुहुन्छ यस्तो कुराहरूमा, देशको कुराहरूमा मलाई एकदम खुसी लाग्छ।
सब नेपाली उत्रिएछन्। ल स्कुलबाट स्टुडेन्टहरू हेर रतन भाइ, स्टुडेन्टहरू आछन् है।
केटा हो, केटाहरूले गर्छ, केटाहरूले गर्छ।
यहाँ एकदम नेटै नचल्ने रहेछ क्या।
We are Gen Z, we are Gen Z guys, we are Gen Z.
Triple road हालेर यहाँ हेर न।
मजा आयो, मजा आयो है।
यिनीहरूलाई रमाइलो भएको।
त्यो तिरबल त हुन्न नि यार, त्यस्तो के गरे होला यार।
भाइ भाइ दुईजना मात्र बस्छ, तिनजना नबस्छ, दुईजना मात्र बस्छ, दुईजना तिनजना नबस्छ।
ओहो न, त्यो बस्नु हुँदैन, बस्नु हुँदैन त्यस्तो, त्यो गैर कानुनी भयो है त्यो। आशिका तामाङले देख्यो भने समात्छन् है, त्यो गैर कानुनी भयो है।
के हुन्न भन्छ के छ भाइ? एम्बुलेन्सलाई जान दिउँ, एम्बुलेन्सलाई। ओइ ओइ ओइ, एम्बुलेन्स आयो, एम्बुलेन्स आयो, छोड बाटो, एम्बुलेन्स आयो, एम्बुलेन्स आयो, एम्बुलेन्स आयो, जान देऊ, जान देऊ, एम्बुलेन्स आयो।
ठकुरी के छ अवस्था आजको?
ठिक छ।
यस्तो कमेन्ट चाहिँ नगर्नु है, यो नेतालाई मार्न पर्छ, यस्तो कमेन्ट चाहिँ नगर्नुहोस् है साथीहरू, यस्तो गर्न हुँदैन, यो गर्न हुँदैन, कानुनले हेर्छ, कानुनले हेर्छ, यस्तो कमेन्ट चाहिँ नगरौँ है, कानुनले हेर्छ साथीहरू, यस्तो कमेन्ट गरेर अराजक चाहिँ नमचाउँ है।
Thank you मेरो भाइ, केटाहरूको लागि लिएर आयो फेरि यो।
अब म माथि जति थ्रेट आए पनि, जति जे आए पनि तपाईँहरूलाई त्यस्तो हुँदैन, तपाईँहरू ढुक्क भएर गयो हुन्छ है आन्दोलनमा।
Thank you भाइ। गोली हान्छ है, गोली हान्छ है केटा हो। गोली त के हान्छ र, गोली त हान्दैन।
हेलमेट चाहिँ लगायो हुन्छ है, हेलमेट चाहिँ, हेलमेट केटा, हेलमेट चाहिँ लाउनु पर्यो है।
हेलमेट लाऊ तिमीहरू, खोइ सेफ्टी मेजर्स केही छैन केटाहरूको।
हेलमेट खै केटाहरूको यार,
ल ल ल ल ल ल ल ल, अब यहाँ गोली चल्नेवाला छ है, अब लाइभ अन the spot.
चल्दैन चल्दैन त्यस्तो होइन। यो पुलिसहरू किन बाटो जाम गरेर बस्यो होला यार, कस्तो हो यार?
हजुर
आन्दोलन गर्नलाई पर्मिसन दिने र फेरि बाटो छेकेर बसेको छ। यो नेपाल प्रहरी सशस्त्र बल किन यत्रो के होला यार, बाटोमा हिँड्न पनि रोकेर राखेको छन् यार।
ल
We are Gen Z, we are Gen Z है गाइस, कमेन्टमा we are Gen Z है। ईश्वर दाई, ईश्वर दाई, ईश्वर दाई, कमन केटा हो, we are Gen Z,
अब ल छिरो छिरो छिरो।
come on.
अब हेर भाइ, यस्तो भइरहेछ हाम्रो देश है।
मजा आयो केटा हो, मजा आयो, परिवर्तन आउँछ, क्रान्तिले नै परिवर्तन आउने हो केटा हो। मजा आयो। म यहाँ कलेज बङ्ग हान्दै आइरहेको छु। हेर केटा हो, विदेशमा यस्तो परिवर्तन भयो, हेर यहाँ यस्तो हुन्छ, विदेशको पार्क ठाउँ यस्तो हुन्छ, हाम्रो देशमा बन्छ यस्तो? भट्टाचार्यले बजेट आएका जति पैसा ल्याप्पा ल्याप्पा खाएपछि बन्छ यस्तो? ल हेर, बाटो हिँड्ने ठाउँ मार्बल छ, टाइल छ, त्यस्तो कहिले बन्छ हाम्रो देश केटा हो?
यहाँ यस्तो भइरहेछ, यहाँ जान दिएको छैन ट्राफिक प्रशासनले, पुलिस प्रशासनले।
यो बन्नुपर्छ हाम्रो चाहिँ, हाम्रो पैसा भ्रष्टाचारमा गएछ मुजी, छोड्ने होइन मुजी। We are Gen Z केटा हो।
छोड्ने होइन है केटा, छोड्ने होइन, आज छोड्ने होइन है।
लिएर गर क्या, लिएर बाइक राख, बाइक।
प्रहरी दाई नमस्ते, ए नमस्ते। We are Gen Z guys, कमेन्टमा we are Gen Z, we are Gen Z.
bike राख अनि आउन।
ठिक छ, ठिक छ, यतिको पाइन्छ, नारा जुलुस पाइन्छ है। We are Gen Z, we are Gen Z, yeah come on Gen Z, come on. अब विवेक थापालियाको घर घेरौँ, यस्तो यस्तो नभन्नुहोस् के, यस्तो भन्ने होइन कि, यो राम्रो होइन कि, छोडिदिनु न यार, बोलिसक्यो अब छोडिदिनु के। के छ दाइ, म लाइभ हेर्दैछु के।
ल यार नाके भाइ मक्क भयो, नाके भाइ ल यहाँ हेर यस्तो छ है तालमाल। पानी हान्न आयो है केटा हो, पानी हान्छ तिमीहरूलाई।
लाइभ हेर्नु न, मैले कस्तो रमाइलो गरिरहेको छु त्यहाँ, कस्तो केटाहरूले रमाइलो राम्रो गरिरहेको छ। पानी त यत्रा हान्ने काठमाडौँमा।
ल रतन भाइ म तिमीलाई अब तलपट्टि के कसो देखाउँछु ल।
ल देखाउनु देखाउनु देखाउनु, ऊ दाइहरूलाई दिन्न, बोलाउँ, प्रहरी दाइहरूसँग बोलाउँ न।
ल हेर भाइ यस्तो छ अहिलेको माहौल यहाँ। यहाँ हेर, यहाँ हेर, यहाँ। अय्या केपी ओली भन्छन् त के हो यार। ल भाइ माहौल त डेन्जर छ है।
यस्तो बोल्नु हुन्न, यस्तो बोल्नु हुन्न।
हेलो हेलो ब्रो के छ
ब्याक क्यामेरा गर्नु त दाइ, ब्याक क्यामेरा गर्नु न।
माहौल? यस्तो छ यहाँ बाबु हेर है।
यता आओ
ओइ तल त टन्नै रहेछ यार,
दाइ, नारा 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 सुनौँ न, नारा सुनौँ न दाइ, नारा
तल दामी। Thank you भाइ। तल दामी छ।
नारा नारा सुनौँ न केटा।
केटाहरू चाहिँ कहाँ गयो मेरो यार साथीहरू?
कमेन्टमा मलाई के चाहियो भन्दाखेरि we are Gen Z, we are Gen Z guys.
ए तल त थुप्रै भएर रहेछ नि त। ल
गयो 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 ठकुरी गयो, कमन कमन केटा हो, we are Gen Z केटा हो, आज परिवर्तन आउँछ केटा हो। साथीहरूसँग छु म चाहिँ, ऊ सेन्सी यहाँ खोज्दै खोज्दै आउनु भइसक्यो, यहाँ बङ्क हानेको मलाई यहाँ लिनै आयो बुढा। सेन्से उर्सा म यहाँ सेन्सेलाई थर्काउँदै बसिरहेको छु, घन्टी हापेर सर लिनै आयो मलाई त्यहाँ। यस्तै छ, गाली खाइ खाइ भयो भने म यहाँ नारा जुलुसमा आएको छु है केटा हो, सहभागी हुन। गाली पो गर्छ त बुढोले त्यहाँ है। म क्लासमा गएर बस्छु कि लाइभ काट्दिनँ कि, नेट प्रब्लम छ अब त्यहाँ आन्दोलनमा अलिकति नेट सेट नचलेर नै होला नि त। विवेक खतरा भयो यार नेपालमा त यार, ठकुरी दाइले त खतरा मचाइरहेको त्यहाँ यार। ठकुरी दाइ भर्खर लाइभ काटेर म फेरि जोइन गर्छु, नेट नचलेर होला कि। के अहिले आउनुहुन्छ, अहिले आउनुहुन्छ। We are Gen Z guys, मजा आयो है, मजा आयो। नारा नारा सुन्न मजा आइरहेको छ है। नारा चाहिँ अलिकति पोजिटिभ हुनु पऱ्यो है, पोजिटिभ एनर्जी खालको नारा हुनु पऱ्यो है। बिचरा ठकुरी दाइले अघि कति राम्रो कुरा गर्नुभयो। We are Gen Z guys, we are Gen Z है। खै यहाँ यी जेन्जी नभए पनि अब जेन्जी जस्तै देखिनलाई है दारी सारी फालेर आन्दोलनमा आउनेहरूलाई पनि फेरि पटाक्क है केटा हो। हाम्रो केटाहरू हाम्रो कलेज हो यो चर्च भन्छन् क्या अरे, अब कलेज हो कि चर्च हो मलाई थाहा छैन है। We are Gen Z, म जोड्दैछु, ठकुरीलाई जोड्दैछु है केटा हो। Thakuri and rental, Thakuri and rental खै मलाई एक्सेप्टै गरेन यार। अन्त बङ्क हानेको मैले केटा हो, धन्नै यहाँ चाहिँ सेन्सेल थापा मलाई खै त अनि ठकुरीले त एडै गरेन नि त मलाई। खै ठकुरीले त एडै गरेन नि त यार। We are Gen Z guys, we are Gen Z. एकचोटि लाइभ भोटिङ गरौँ न। लाइभ भोटिङ त अब हाम्रै पक्षमा छ नि, भोटिङ त गर्नै पर्दैन नि। छैन हजुर, यहाँ म यहाँ एकछिन आन्दोलनमा छु के, म पनि पार्टिसिपेट भइरहेको छु के। बरु बरु कमेन्टमा आऊ, कमेन्टमा आऊ केटा हो, कमेन्टमा आऊ, ग्रुप बनाऊँ त यहाँ। We are Gen Z है, we are Gen Z, we are Gen Z, कमेन्टमा we are Gen Z guys. Yeah come on come on, यो हो नि त एनर्जी, बी पोजिटिभ है गाइस। कसैले पनि त्यहाँ नेगेटिभ अराजकता चाहिँ मचाउनु भएन है। फेरि खै ठकुरी दाइ त बिचरा लाइभ काटेर हिँड्यो यार, त्यस्तो राम्रो लाइभ ब्रोडकास्टिङ भइरहेको थियो यार हामीबाट। Come on, we are Gen Z guys, we are Gen Z. तपाईँको नेट चलाएको छ दाइ? शीतल तिम्रो नेट चलाएको? एकचोटि ल्याउ त मोबाइल। यहाँ ठकुरी दाइ कहाँ गयो यार? खेमे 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 कहाँ छ यार? खेमे पनि हिरो हो नि यार। म फेरि यहाँ कोहीसँग फ्रेन्ड छैन कि आफै देखेर रिस उठ्यो यार। अहिले नेपालको कोही देखाउँदैन, विदेशको लोकेसन भएर सबै विदेशी मात्रै देखाउँछ भने खैले अन्त। म जोइन गर्दैछु है। कहाँ गयो ठकुरी? ठकुरी दाइलाई भेटेकै छैन मैले यार, लाइभमा देखाएकै छैन। We are Gen Z है, कमेन्टमा we are Gen Z guys, we are Gen Z. घर बस्नुभन्दा हामी एकैछिन सहभागी बनाऊँ, 5-10 मिनट, 25-30 मिनट, 20 मिनट सहभागी भएर पार्टिसिपेट भएर आन्दोलनलाई राम्रो तरिकाले एउटा फ्लोमा इन्डिङ गर्ने हो। आज आज हुन्छ, आज परिवर्तन आउँछ केटा हो। सञ्जय कन्चियो हाई साँच्ची बुझ्दैछ कुयो। धेरै चम्किन पनि हुँदैन, फेरि गाली खाइन्छ। हाई है भने आह, आन्दोलनकारीहरूलाई पनि फेरि जेन्जी, we are Gen Z guys. अब त्यहाँ मैले पानी पठाइदिन्छु भनेको त्यहाँ त्यस्तो भएछ। अब केटाहरू सबै आन्दोलनमा राम्रोसँग पानी खान पनि पाएको छैन होला। सरी भन्नु मुख हाले दाजुभाइमा चल्छ। We are Gen Z guys, we are Gen Z. टोकियोमा पनि गर्ने भनेको तर मिलेन क्या, हामीलाई पर्मिसन नै दिएन। सिनियरबाटै पर्मिसन नआएपछि हामीले आफैले गर्ने कुरा हुँदैन कि, जे पनि अर्काको देशमा अराजक गर्ने कुरा हुँदैन। कि के हो केटा हो कि गर्ने हो आज? हाम्रो इकेबुकुरोमा टोकियोमै गर्ने नि। यस्तो डराउँछन् अनि विजय थिरापिया दाइले जोड्न पऱ्यो कि लाइभमा। खै विजय विजय थिरापिया भन्ने दाइ कता हो? लाइभमा जोडेर आएको कुरा गर्नु पऱ्यो। त्यहाँ खै मैले त भेट्दिनँ त त्यो मान्छेलाई त। मलाई कोही आन्दोलनमा हुनुहुन्छ भने जोइन गरौँ न अहिले भर्खर यहाँ लाइभ तल जोइन गरौँ त, मलाई जोइन भनेर लेख्नुहोस् त। कोही हुनुहुन्छ भने कमेन्ट गर्नु न प्लिज प्लिज साथीहरू। ठकुरी कहाँ गयो यार प्लिज। आज त डेन्जर भयो केटा हो, केटा हो, आज त डेन्जर भयो केटा हो। आज त नेपालमा त मारामार हुन्छ जस्तो हो केटा हो। आज त क्रस पऱ्यो कि पार्टीका कार्यकर्ता भेट्ने हो नि त अन्त आज जलाउँछ नि केटाहरूले, पागल भयो नि केटाहरू रिसाएर मार्ने भयो, आज मार्ने भयो। कोही छ भने जोइन गरौँ न प्लिज, मलाई जोइन गर्नु न साथीहरू। तिमीलाई भेटेकै छैन।
हेलो।
हेलो, आन्दोलनतिर होइन हामी?
आन्दोलनतिर अब एकछिनमा जानेछु।
ल, एकछिनपछि गएपछि उ गरौँला है, जोइन गरौँला है हामी सबैजना। आज आन्दोलनको कुरा हो, आज बाहिरी कुरा हुँदैन केटा हो। आज आन्दोलनको कुरा हुन्छ, आज आन्दोलन बाहिरको कुरा गर्दैन मैले। आज आन्दोलन बाहिरको कुरा हुँदैन है। खै त को छ जोइन गरौँ न। को यो मलाई धरानतिर खोइ जोइन गर्न मिलेन कस्तो लाग्यो यार। साउन्ड राम्रो आएको छैन अरे, ठिक छ बिस्तारै आउँछ साउन्ड राम्रो। तिमी कनाउमा अरे खिमे खिमे भन्छ जसले नि यहाँ ल एकजनालाई जोइन गर्छ ल। म यहाँ हेर्दैछु, म कसलाई जोइन गर्नु भनेर म मेसेज हेर्दैछु। KTM join, KTM join, join मात्रै भनेर कमेन्ट गर, म जोइन गर्छु ल। जसले कमेन्ट गर्दा पनि हुन्छ है। नेटै चल्दैन।
हेलो ब्रदर, कहाँ हो हामी?
हेलो दाई, big fan.
Thank you, thank you. कहाँ हुनुहुन्छ अहिले?
हामी झापातिर हो ब्रदर दाई।
आन्दोलनतिर छैनौँ हामी अहिले।
हजुर, अब जान लागेको।
आन्दोलनतिर छैनौँ अहिले हामी।
अब जान लागेको।
ल गएसी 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 गएसी। मान्छे यहाँ टेन्सन भइसक्यो केटाहरूलाई, केही हुन्छ कि हुन्छ खै। जोइन जोइन भन्नु त कुन बहिनी कसो जोइन?
हेलो।
कसैलाई जोइन गर्नु मिल्दैन। हेलो हेलो दाइ, हेलो, कता हुनुहुन्छ दाइ?
म सुर्खेत छु। अब 12 बजेदेखि यहाँ मङ्गलबाडी चोकमा चाहिँ यो जेनजीको अब आन्दोलन हुँदैछ। अब चाहिँ भर्खर निक्लिन लाग्छु म।
ल निस्केपछि निस्केपछि दाइले भाइलाई कल गर्नु है त।
ए ल, म लाइभ बस्छु त्यहाँ ल।
हाजिर कसरी हुन्छ म त्यो पनि देखाइदिन्छु तपाईँहरूलाई त। प्रेजेन्ट। यसरी हाजिर गर्नु पनि पऱ्यो नि यार केटा हो। खै त यार, कसलाई जोइन गर्नु
पता नहीं गेस।
हेलो, कसको नेट चल्छ कसको नेट चल्दैन यार। म त ठकुरी बाइकहरूसँग एड गर्दिनँ यार। खै कोही जोइन भएन यार, दुःख लाग्यो। ठकुरीले साथ दिइरहेको भए ठकुरी लाइभ छैन र? पाएन कि यहाँ मैले पठाउनु जाने हेर न। कसको आयो भने इन्भाइट गर न।
Hello brother Ratan.
नमस्ते। यो गेम सेम नखेलौँ अहिलेलाई। अहिले हामी उसमा छौँ कि गेममा गरौँ न है। ठ्याक। गेम खेल्नलाई गएर लाइभ जोइन गर्नु पऱ्यो कि जसकोमा भयो भने हुन्छ कि एक।